गठबन्धनमै यो एउटा चाहिँ तय भएको गठबन्धनमै रविलाई ठेगाना लगाउनु, गठबन्धन हुँदा हुँदै त्यो चाहिँ रविलाई ठेगाना उनीहरूको भित्री र एक नम्बर एजेन्डा, भित्री एजेन्डा, भित्री एजेन्डा भन्ने कुरा कसरी प्रकट भयो भनेर भनेदेखि त्यत्रो चाहिँ म चाहिँ प्राथमिकताको एजेन्डा केपी ओलीले यसलाई चाहिँ रविलाई ठेगाना लगाउने काममा हात हालेन, यसलाई चाहिँ म चाहिँ सुनियोजित तवरले एउटा तरिका, एउटा योजनाबद्ध ढङ्गले यसलाई ठेगाना लगाउने भनेर त्यत्रो तय भएको कुरा हात हालेन रे भनेर अनि उसलाई चाहिँ दबाब दिँदा दिँदा पनि पटक पटक चाहिँ सम्झाउँदा पनि उसलाई रिकल गर्दाखेरि रिमाइन्ड गर्दाखेरि पनि पटक पटक गर्दाखेरि पनि यो कुरामा हात हालेन रे भनेर अनि पछि रिसाए।
पहिलो एजेन्डा थियो उनीहरूको चाहिँ रविलाई तह लगाउने, भित्री एजेन्डा हो यो। हजुर, आज हामी उपस्थित भइसकेका छौँ। हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ, सामाजिक व्यक्तित्व र सरकारी सेवामा पनि विगत धेरै वर्षदेखि पूर्व सिडिओको रूपमा कार्यरत र अहिलेको समसामयिक राजनीतिक विषयवस्तुको खरो विश्लेषक गर्ने विश्लेषक हुनुहुन्छ आनन्द राम पौडेल। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिलेको समसामयिक राजनीतिक विषयवस्तुबाट नै कार्यक्रमलाई सुरुवात गरौँ। केपी ओली सरकारको अहिले नेतृत्व छ र यो सरकार 5 महिना करिब करिब पुरा भएर 6 महिनामा लागेको छ र सरकारको काम कारबाहीप्रति एउटा आम नागरिकको हिसाबले तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ अथवा अपेक्षा अनुसारले सरकारले काम गरेको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
छैन, कहाँ गर्नु चाहिँ म चाहिँ कता हो कता अल्मलिएको हो, फेरि चाहिँ अल्मलिया मात्रै होइन कि उहाँहरूको चाहिँ म चाहिँ बोलीको ठेगान पनि छैन, बोली र कर्मको तादादमा नै मिल्दै मिल्दैन, बोली एकातिर छ कर्म अर्कोतिर छ। अब चाहिँ म चाहिँ बोली र कर्मको बिचमा चाहिँ इमान जमानै देखिँदैन। र त्यसले अर्को कुरा चाहिँ के छ भने अब नगरे पनि हुने कामहरू के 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 अलिकति चाहिँ षड्यन्त्रका गन्ध आउने, अलिकति आफ्नो चाहिँ एउटा कस्तो देखिन्छ भन्नलाई भनेदेखि यो अहिलेको शासन त कसरी चलिराखेको छ भन्नलाई भने लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिराखेको छ।
र रासोपाको सरकारका पूर्व गृहमन्त्री तथा पूर्व सभापति पनि भनौँ अहिले रवि लामिछाने चाहिँ गृहमन्त्री पनि हुनुहुन्थ्यो।
हजुर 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 हजुर
त्यो सरकारले चाहिँ भ्रष्टाचारीहरूका फाइल खोल्दै गर्दाखेरि टिकापुर घटनाकाण्ड, त्यसपछि तपाईँको चाहिँ नि गिरिबन्धु चिया बगानका ती फाइलहरू र बाल मन्दिर, भुटानी शरणार्थी लगायतका काण्डहरूका फाइल तीव्र गतिमा खोल्दै गर्दाखेरि अकस्मात न विचार मिल्छ न सिद्धान्त मिल्छ, हैन कि दुई अलग ध्रुवका पार्टीहरू, हैन, अब चाहिँ एउटा चाहिँ कम्युनिस्ट विचारधारा र प्रजातान्त्रिक विचारधाराका दुईवटा पार्टीहरू यसरी रातारात रूपमा चाहिँ नि यो चाहिँ नि मिल्नु, अङ्कमाल गर्नु, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
काण्ड, बाल मन्दिर, भोटानी शरण, अब यो तपाईँले आदि उत्तर तपाईँको प्रश्नमै आइसक्यो। हेर्नुहोस्, कुरा चाहिँ के छ भन्नलाई भनेदेखि जुन बेलामा चाहिँ म चाहिँ अब हाउसमा रोस्टममै उभिएर रवि लामिछाने उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेले रोस्टमबाटै उभिएर घोषणा गरिरहनु भयो, हामी सबैको चाहिँ म चाहिँ त्यो उसमै आएको चाहिँ म त्यो स्क्रिनमै आएको सबै कुराहरू भिडियोमै आइरहेको थियो।
हजुर हजुर,
त्यो बेलामा हामीले चाहिँ लाइभ पनि हेऱ्यौँ होइन। त्यो बेलामा उहाँले घोषणा गरिराख्नु भएको थियो। उहाँले के भनिरहनु भएको थियो भने अब यहाँका भ्रष्टाचारका ठुला काण्डहरू, ठुला ठुला काण्डहरूको हामीले सेलेक्सन गरेका छौँ, सबभन्दा टप ठुला काण्डहरू भनेर भन्नुभयो उहाँले। टप ठुला काण्डहरू 25वटा अहिले सेलेक्सन गरेका छौँ, 25 सबभन्दा टप भ्रष्टाचारका टप ठुला काण्डहरू 25वटा हामीले सेलेक्सन गरिसकेका छौँ।
25 हजुर
र त्यसको छानबिनको लागि चाहिँ एउटा शक्तिशाली आयोग चाहिँ हाम्रो करिब करिब तयार भइसकेको छ र दुई तिन दिनपछि नै तुरुन्तै चाहिँ घोषणा हुँदैछ, तुरुन्तै घोषणा हुँदैछ। त्यो चाहिँ शक्तिशाली आयोगको पनि एउटा संरचना हाम्रो तयार भइसकेको छ र तुरुन्तै घोषणा हुन्छ। र त्यो शक्तिशाली आयोगले चाहिँ म चाहिँ तयसम्म गहिराइसम्म त्यसको छानबिन गरेर तथ्यहरू सबै तथ्य प्रमाणहरू त्यसले कलेक्सन गर्छ। कलेक्सन गरेर अनि त्यसपछि त्यसलाई चाहिँ म चाहिँ कारवाही प्रक्रियामा के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मार्फत कारवाही प्रक्रियामा अगाडि लाने काममा हाम्रो चाहिँ सबभन्दा पहिले चाहिँ म यो चाहिँ पुरा चाहिँ म चाहिँ गहिरो अनुसन्धान गरेर तथ्य प्रमाण कलेक्सन काममा जुटिहाल्छ। एउटा शक्तिशाली आयोग चाहिँ बन्छ र त्यो तयार भइसकेको छ भनेर उहाँले जुन बोल्नुभयो अनि त्यसपछि उनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको कुरा तपाईँले भर्खर अस्ति 4-5 दिन अगाडि चार दिनै भएको छैन केपी ओलीले यही कुरा भन्नु, सुन्नुभयो कि सुन्नु भएन? उहाँले यो कुरा दोहोऱ्याएर भन्नुभएको छ, दोहोऱ्याएर भन्नुभएको छ। यो कुरा तपाईँले सुन्नुपर्ने कुरा हो, मिडियामा व्यापक रूपमा आएको छ हुन्छ। जस्तो उहाँले के भन्नुभयो भने यसरी चाहिँ म चाहिँ हामीलाई सिद्ध्याउन खोजेकै हुनाले, उहाँले त्यही भन्नुभयो, हामीलाई ठेगान लगाउन खोजेकै हुनाले, हामीलाई त्यस हुनाले अनि हामीले चाहिँ यो रातारात एक्कासी चाहिँ म यो गठबन्धन फेर्न परेको कारण त्यही हो भनेर उहाँले बोलिरहनु भएको थियो। मलाई त अचम्म लाग्यो, त्यस्तो कुरा, त्यति भित्री कुरा उहाँबाटकै मुखारविन्दबाट निस्केर म त छक्कै परेँ, छक्कै परेँ। यो 3 दिन मात्रै भयो होइन, तपाईँहरू सबै आज।
भनेपछि रविमाथि लगाइएको अभियोगहरू हजुरले प्रतिशोधपूर्ण हो भन्नुहुन्छ त्यसो भए?
अब यो रविको कुरा चाहिँ कस्तो छ भन्नलाई भनेदेखि रविको बारेमा म नेपाली काङ्ग्रेसकै दुईजनाको चाहिँ भर्सन अहिले म राखिहाल्नु, दुईजना कि तिनजनाको राख्छु।
हजुर हजुर।
एउटा के राख्छु भन्नलाई भनेदेखि तपाईँको अब यो रविलाई चाहिँ जसरी गर्नु पर्यो भन्ने कुराहरूको चाहिँ तयार हुँदाखेरि तपाईँको गठबन्धनमै यो एउटा चाहिँ तय भएको, गठबन्धनमै रविलाई ठेगाना लगाउनु, गठबन्धन हुँदा हुँदै त्यो चाहिँ रविलाई ठेगाना, उनीहरूको भित्री र एक नम्बर एजेन्डा, भित्री एजेन्डा, भित्री एजेन्डा भन्ने कुरा कसरी प्रकट भयो भन्नेलाई भनेदेखि त्यत्रो चाहिँ म चाहिँ प्राथमिकताको एजेन्डा केपी ओलीले यसलाई चाहिँ रविलाई ठेगाना लगाउने काममा हात हालेन, यसलाई चाहिँ म चाहिँ सुनियोजित तवरले एउटा तरिका, एउटा योजनाबद्ध ढङ्गले यसलाई ठेगाना लगाउने भनेर त्यत्रो तय भएको कुरा हात हालेन रे भनेर अनि उसलाई चाहिँ दबाब दिँदा दिँदा पनि पटक पटक चाहिँ सम्झाउँदा पनि उसलाई रिकल गर्दाखेरि, रिमाइन्ड गर्दाखेरि पनि पटक पटक गर्दाखेरि पनि यो कुरामा हात हालेन रे भनेर अनि पछि रिसाए।
पहिलो एजेन्डा थियो उनीहरूको चाहिँ रविलाई तह लगाउने, भित्री एजेन्डा हो यो। हजुर,
रिसाएको कुरा कहाँ प्रकट भयो भन्नलाई भनेदेखि तपाईँको एउटा कार्यक्रम थियो, हेर्नुहोस्, एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा पहिला नम्बर के थियो भन्नलाई भनेदेखि उहाँहरू चाहिँ मतलब काङ्ग्रेस महासचिव गगन थापाजीहरूसँग सल्लाह नै गरेको होइन, सल्लाह गरेर बनाएको कार्यक्रम थियो। र अनि प्रधानमन्त्री केपी ओलीजीलाई पनि उहाँहरूले अनुरोध गर्दाखेरि उहाँले पनि नो चाहिँ भन्नुभएको थिएन, उहाँले पनि हेर्छु म सकेसम्म हेर्छु भनेर मात्रै भन्नुभएको थियो। अनि त्यसपछि के भयो त भन्नलाई भने गगन थापा आउने यसो यसो भनेर त्यो कार्यक्रममा प्रचार भयो। तर पछि के भयो त भन्नलाई भने प्रधानमन्त्रीजीले पनि ओके भन्नुभयो होइन, ओके भन्नुभयो, अनुमति दिनुभयो न स्वीकृति दिनुभयो आउँछु भनेर। त्यसपछि के भयो, त्यो प्रचार चाहिँ मतलब प्रधानमन्त्री नै आउने भनेर चाहिँ अब फेरि प्रचार गर्न थालेपछि अनि तत्कालै कार्यक्रम हुने दुई दिन अगाडि, गगन थापाजीले सार्वजनिक रूपमै के बोल्नुभयो भन्नलाई भने जहाँ केपी ओली उपस्थित हुन्छ त्यहाँ हामी जाँदैनौँ भनेर उहाँले बोल्नु। अनि बोलेपछि त्यहाँ त्यसले चाहिँ एक किसिमको चाहिँ भित्री तरङ्ग ल्यायो, के हो what is this भनेर एउटा भुइँचालोकै चाहिँ तरङ्ग आयो ठुलै, के भयो यहाँभित्र चाहिँ के परिसकेको छ भनेर। अनि त्यसपछि हतार हतार, त्यसपछि हतार हतार रातारात चाहिँ मतलब यो जुन उसलाई चाहिँ तह लगाउने योजना हो त्यो योजना चाहिँ ताना ल तुरुन्तै गर भनेर एकदम इमर्जेन्सी कल भएर गरेर यसलाई चाहिँ ल गरिहाल्नु पर्यो, सबै काम छोडेर गर भनेर अराउनु भयो। अराएको कुरा त हामीले थाहा पायो। अनि कुरा त के रहेछ त्यो भनेर खुलेर ओपेनली नै चाहिँ ओपेनली नै भन्नु भने एउटा गठबन्धन आफैले बनाएको सरकारको प्रधानमन्त्री उपस्थित भएको ठाउँमा, केपी ओली उपस्थित भएको ठाउँमा चाहिँ हामी आउँदैनौँ भनेर चाहिँ सार्वजनिक रूपमै चाहिँ भन्ने भनेर सानो कुरा थिएन त्यो भनेर भने।
महामन्त्रीले भनिदिए,
अब त्यो भनेपछि त त्यो भन्नुको कारण त त्यो रहेछ, त्यहाँसँग जोडिएर छ। र रातारात चाहिँ म चाहिँ अराइयो। त्यसपछि चाहिँ ल यसलाई चाहिँ ठेगान लगाउने उपायहरू यो चाहिँ जे गर्नुपर्छ जे गर्नुपर्छ जसरी भए पनि भनेर त्यसपछि सबै काम छोडेर लाग्नु इमर्जेन्सी हिसाबले जुन लगाइयो। अनि त्यो काम लगाइएको कुरा एउटा कुरा छ, त्यसबाट बुझिन्छ। अर्को दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने तपाईँको एउटा 3.5 महिना 3.75 महिना जति अगाडिको कुरा हो। यहाँ चाहिँ मतलब पुरानो बानेश्वर चोकमा कुमारी कम्प्लेक्स भन्ने छ, त्यहाँभित्र ओपन स्क्वायर छ, त्यहाँ चाहिँ हामी चाहिँ यसो जम्मा हुने गर्छौँ। कहिलेकाहीँ चाहिँ बिहान पनि जम्मा हुन्छ, बेलुका त सबै जम्मा हुन्छ। अनि बिहान 8 बजेको समय थियो र हामी चाहिँ 7-8 जना त्यहाँ बसेर गर्दै थियौँ। अनि मान्छे चाहिँ दुईजना मान्छेहरू चाहिँ फटाफट हामीतिर आइरहेको देखेपछि एकजनाले के भन्नुभयो भने नेपाली काङ्ग्रेसको ठुलो हस्ती आउनुभयो, आज त नेपाली काङ्ग्रेसको ठुलो हस्ती पो आउनुभयो भनेर भन्दा भन्दै हाम्रो अगाडि आएर टक्क उभिनुभयो र हामीलाई हेर्नुभयो, हाम्रो कुरा एकछिन सुन्नुभयो। त्यहाँ रवि लामिछानेको प्रसङ्ग चलिरहेको थियो र उहाँले त्यो नेपाली काङ्ग्रेसका ठुला हस्ती भन्नेले के भन्नुभयो भने ठ्याक्कै हस्तक्षेप गरेर टक्कै रोक्नुभयो र ल यसको कुरा छोडिदिन्छ।
नाम भन्नु मिल्दैन उहाँको, को हुनुहुन्छ?
नाम भनेको थियो, नाम म तपाईँलाई चाहिँ पछि म चाहिँ पठाउन सक्छु, म यो नाम चाहिँ म चाहिँ नाम नेपाली काङ्ग्रेसको ठुलो हस्ती नाम पनि थियो। अनि त्यसपछि हाम्रो उहाँले भन्नुभयो यो चाहिँ म चाहिँ यसको कुरा छोडिदिनु, यसको कुरा छोडिदिनुहोस्, यसको कुराहरू चाहिँ यसलाई हेर्नुहोस्, अब यसलाई चाहिँ म चाहिँ यसको कुराहरू तय भइसकेको छ, के गर्ने भन्ने कुराहरू सम्पूर्ण
भनेपछि प्री प्लानिङ स्क्रिप्टेड जुन चाहिँ रवि लामिछानेले बयान दिँदा भने यो प्री प्लानिङ जुन चाहिँ नि हो स्क्रिप्टेड हो, त्यही अनुसारले चलिरहेको छ भनेर जुन भने यो चाहिँ त्यही कुरालाई बल पुग्यो
पुरा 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 उहाँले नै भन्नुभयो, एकदम एकदम स्क्रिप्ट पहिले नै हो, एकदम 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 उहाँले भन्नुभयो। र चाहिँ मतलब यसको चाहिँ जे गर्नुपर्ने के गर्नुपर्ने भन्ने कुराको पुरा तयारी भइसकेको छ। अब तपाईँहरूले सिन मात्र हेर्नुहोस् भन्नुभयो, अब सिन हेर्दै जानुहोस्, अब सिन मात्र हेर्ने, अब यसको लागि चाहिँ पुरा तयारी भइसकेको छ, अब हेर्दै जानु होला के के हुन्छ हेर्दै जानुहोस्, सिन मात्र हेर्नुहोस् अब। र यो 8-10 वर्षलाई जाकियो जाकियो, ल मैले बोलेको थिएँ, ल चाहिँ म चाहिँ भोलि आएर मसँग सोध्नु होला, यसले तैँले भनेको कुरा मिलेन भनेर मलाई भन्नु होला, जाकियो जाकियो 8-10 वर्षलाई भनेर भन्नुभयो।
भने।
भनेपछि हाम्रो साथीले सोध्नुभयो, होइन यो चाहिँ मतलब के छ भने छानबिनै छानबिन छानबिनै छानबिन, एउटा व्यक्तिलाई वर्षौँसम्म छानबिनै छानबिन, राज्य पुरै लागेर नारायण काजी श्रेष्ठले गृहमन्त्री हुनासाथ छानबिन कमिटी बनाएको, रवि लामिछाने छानबिन कमिटी, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनासाथ त्यसले 13 महिना लगाएर छानबिन गरे। अब चाहिँ म चाहिँ छानबिनै छानबिन, केपी ओलीजीले अहिले नै भनौँ न, अहिले कति 6-7 महिना अगाडि केपी ओलीजी बोलिरहनु भएको थियो कि चाहिँ उहाँले चाहिँ म चाहिँ हामीले जिल्ला जिल्लाका प्रहरीका हाकिमहरूलाई, जिल्ला जिल्लाका प्रहरीका हाकिमहरूलाई पनि यसरी चाहिँ रवि लामिछानेको काहीँ के भेटिन्छ भने छानबिन गर भनेर जिल्ला जिल्लाका प्रहरीका हाकिमहरूलाई हरायौँ। उनीहरूले पनि हामीलाई चाहिँ हरेकले चाहिँ रिपोर्ट दिएको छ, केही छैन भनेर।
तर उनले यस्तो राजनीतिमा नैतिकता, इमान, धर्म भन्ने कुरा यो नेपालको राजनीतिज्ञमा मात्र नभएको हो कि यो संसारभरिको ट्रेन्ड यस्तै हो होइन?
ए त्यो त छैन, नेपालमा मात्रै हो, नेपालमा मात्रै।
आफू चाहिँ सत्तामा बस्दाखेरि चाहिँ नि यो ठिक छ होइन भन्ने, आफू सत्ता बाहिर जाँदा अथवा चाहिँ नि कुनै चिज कुनै तत्त्वसँग आफ्नो कुरा मिल्दाखेरि त्यो कुरा होइन भनेर भनिदिने जुन प्रवृत्ति छ
एकदम एकदम ठिक भन्नुभयो, ए एकदम एकदम। यहाँ त वास्तवमा कुनै किसिमको इमान जमान नैतिकता छैन, सभ्यता छैन।
भन्ने छैन, नेपाली राजनीतिमा त्यो छैन।
अनि यहाँ सुन्नु न, अब तपाईँको 7 महिना अगाडि तपाईँको चाहिँ केपी ओलीजीले बोलिरहेको कुरा त हो नि त, उहाँले बोलिरहनु भएको जिल्ला जिल्लाका अनि त्यति मात्रै होइन, तपाईँको चाहिँ मात्रै हाम्रो साथीले त्यही कुरा भन्नुभयो कि चाहिँ म चाहिँ प्रहरीको चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ तपाईँ एउटा पोलिटिकल साइन्सको विद्यार्थी हुनुहुन्छ भने, अब पोलिटिकल साइन्सको विद्यार्थी हुनुहुन्छ भने त्यहाँनिर कस्तो छ भनेर भने एउटा निरङ्कुश तानाशाही शासन भन्दा पनि डरलाग्दो हुन्छ, दशौँ गुणा बढी डरलाग्दो हुन्छ।
हजुर हो, उहाँले चाहिँ त्यति बेला होइन केही पनि होइन।
लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन निरङ्कुश तानाशाही भन्दा धेरै गुणा बढी डरलाग्दो हुन्छ। त्यो चाहिँ किन हुन्छ भन्नलाई भने निरङ्कुश तानाशाही शासनमा डिमार्केसन हुन्छ, डिमार्केसन हुन्छ र त्यो चाहिँ पहिले नै एउटा चाहिँ डिमार्केसन, पहिले नै सीमाहरू तय भइसकेका हुन्छ र त्यो सीमाहरू पहिले नै घोषणा भइसकेका हुन्छ, क्लियर कट सबै छ्याङ्गै पारिया हुन्छ, सबैले बुझेका हुन्छन्। त्योमा चाहिँ निरङ्कुश तानाशाहीको सीमा यहाँबाट नाग्नु हुँदैन, सीमा उल्लङ्घन गर्नु हुँदैन, यो सीमा नाग्यो भनेदेखि भनेर अनि त्यसपछि त्यो भयो। अनि तर सीमा ननाग्नेलाई के पनि हुँदैन, सीमा ननाग्नेलाई।
भनेपछि अहिले
तर यो चाहिँ के छ भन्नलाई भने लोकतन्त्रको आवरणमा यो जुन सर्वसत्तावादी शासन हुन्छ, यहाँ चाहिँ यति षड्यन्त्रहरू हुन्छ, षड्यन्त्र हुन्छ, तपाईँलाई असहमतलाई सिद्ध्याउनलाई अनेक किसिमका षड्यन्त्रका तानावाना बुनिराखेका हुन्छ, अनेक किसिमका दाउपेचका खेलहरू मात्रै हुन्छ, यति हुन्छ कि डरलाग्दो हुन्छ। र यहाँ त तपाईँले अलिकति आलोचना गर्नुभयो, टिका टिप्पणी गर्नुभयो भने तपाईँलाई कुन बेला सिद्ध्याइदिन्छ तपाईँलाई नै पत्तो हुँदैन। त्यस्तो किसिमको चाहिँ यो लोकतन्त्रको आवरण। अब अहिले तपाईँको चाहिँ सबै एउटा चाहिँ डरलाग्दो स्थितिमा पुर्याएको छ। हेर्नुहोस् त पार्टीमा हेर्नुहोस्, पार्टीमा बोल्नै हुँदैन। तपाईँको यहाँ तपाईँहरू मिडियाको मान्छे मलाई लाग्छ तपाईँहरूको दिमागमा, तपाईँको मन मस्तिष्कमा तपाईँलाई चाहिँ त्रास भएर त लगिसक्यो होला, लगिसक्यो हुनुपर्छ। हेर्नुहोस् यति त्रासहरू भइरहेका छन् तपाईँहरूलाई पनि अलिकति के भने अब यहाँ चाहिँ सही सत्य कुरा बोल्ने, सही सत्य कुरा जनताको माझमा राख्ने त तपाईँहरू हो नि। त्यस हुनाले उसको चाहिँ मतलब के छ भने यो निरङ्कुश तानाशाही भन्दा पनि डरलाग्दो यो अहिलेको सर्वसत्तावादी शासन, जसलाई चाहिँ म चाहिँ ब्वाँसोतन्त्र भनिन्छ। ब्वाँसोतन्त्र चलन चल्तीको भाषामा ब्वाँसोतन्त्र किन भन्नाले पनि ब्वाँसो चाहिँ धूर्तताको प्रतीक हो। यो धूर्त हुन्छ र यो चाहिँ वास्तवमा चाहिँ के छ भने देखाउनलाई जम्मै लोकतन्त्रको आवरण हुन्छ, जम्मै चाहिँ दस्तावेजहरू, नाराहरू, जम्मै कुराहरू, जम्मै चाहिँ म चाहिँ छदम बेसी जम्मै लोकतन्त्रको आवरण भित्रभित्र चाहिँ यस्तो किसिमको चाहिँ क्रूर शासन हुन्छ।
छदम भेसी जस्तो
उसको चाहिँ म चाहिँ सर्वसत्तावादी शासन जुन छ त्यो चाहिँ म चाहिँ के छ भने तपाईँहरू मिडियाहरूले चाहिँ म चाहिँ होस गर्नु होला। मिडियाहरूले चाहिँ तपाईँहरूलाई चाहिँ के छ भन्नाले भने किनभने देखाएको कुरा सही सत्य कुरा यो जनताको माझमा राख्ने तपाईँहरू हो नि। तपाईँहरू भएको हुनाले तपाईँहरूलाई चाहिँ उसलाई चाहिँ सबभन्दा आँखाको तारो, तपाईँको आँखाको कसिङ्गर तपाईँहरू बन्नुहुन्छ। र अहिले वास्तवमा हेर्नुहोस् त तपाईँहरूले भोगिराख्नु भएको होला, मलाई लाग्छ तपाईँहरूले भोग्नु भएकै हुनुपर्छ। किन भन्नाले भने मिडियाहरू त यस्ता सर्वसत्तावादी शासनको, यस्ता सर्वसत्तावादी चाहिँ शासकको चाहिँ आँखाको तारो तपाईँहरू नै हो, तपाईँहरूले नै भोग्नु भएको होला, मैले भन्नै पर्दैन।
भनेपछि अहिलेको सरकारको काम कारबाहीप्रति आम जनताको चस्माबाट हेर्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्न,
सन्तुष्ट नहुने मात्र होइन, डर लाग्दो अवस्था, डर लाग्दो छ।
डरलाग्दो भयानक अवस्थातर्फ जाँदैछ। ओके, अनि अहिले नेकपा एमालेको अस्ति पार्टी सचिवालयमा अब बैठक पनि बस्यो र बैठक बसिसकेपछि त्यहाँका तीनजना वरिष्ठ नेताहरूलाई, भीम रावल लगायतका अरू दुईजना नेताहरूलाई पार्टीबाट साधारण सदस्य पनि नरहने गरी निष्कासन गरियो।
हजुर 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 हजुर
यसलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? यसले पार्टीलाई कति ठुलो हानि चाहिँ नोक्सानी पुग्छ अथवा चाहिँ पार्टीलाई फाइदा हुन्छ अथवा एमालेलाई फाइदा हुन्छ अथवा चाहिँ एमालेलाई नोक्सान हुन्छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
यो हेर्नुहोस्, जम्मै कुरा चाहिँ जब बाहिर आइसकेपछि यसले एमालेलाई ठुलो नोक्सान पार्छ। किन भन्नु होला भनेदेखि तपाईँको अब भीम रावलकै कुरा गरौँ। भीम रावल त एउटा चाहिँ नेपालमा यो अहिलेको चाहिँ एउटा राष्ट्रिय व्यक्तित्व चाहिँ म चाहिँ एउटा नेसनल फिगर बनिसकेको छ त्यो मान्छे, एउटा राष्ट्रवादी व्यक्तित्वको रूपमा चाहिँ नाम लिनु पऱ्यो भने भीम रावलको नाम एक नम्बरमा आउनु भइसकेको छ। त्यति चाहिँ म चाहिँ राष्ट्रलाई माया गर्ने एउटा राष्ट्रवादी व्यक्तित्व भनेर उहाँलाई चाहिँ फेरि पहिलेदेखि नै सानैदेखि उनी ट्यालेन्ट प्रतिभाशाली व्यक्ति पनि हुन्। वास्तवमा त्यो पनि अलिकति चाहिँ म चाहिँ उनी प्रखर पनि हुन्, उनी चाहिँ डाइनामिक पनि, गतिशील पनि हुन्, ऊर्जाशील मान्छे पनि हुन् र चाहिँ बडो चाहिँ मेधावी मान्छे हुन् उनी, र उनलाई चाहिँ म चाहिँ राष्ट्रको चिन्ता गर्ने मान्छे पनि हुन् तिनी। त्यसले गर्दा राष्ट्रले चिनेको मान्छे हो त्यो राष्ट्र, एउटा नेसनल फिगर। अब हेर्नुहोस् है, कुरा के छ भन्नलाई भने जुन विषयलाई लिएर यहाँ चाहिँ गरिनु खोजे होइन, अहिले चाहिँ वास्तवमा केपी ओलीजीले चाहिँ तिनीहरूलाई अलिकति चाहिँ आँखाको पसिना फाले जस्तो फाल्न खोजे। अब जम्मा जम्मै एउटा सानो कुरा के हो त भन्नलाई भने यिनीहरूले अलिकति करिब करिब 2 वर्ष जति अगाडिदेखि नै अब पार्टी भवन निर्माण गर्ने प्रक्रिया चाहिँ सोचेको, सल्लाह गरेको र त्यसपछि एउटा प्रोसेसमा सुरु गरेको, प्रोसेसै सुरु गरेको पनि 1.5 वर्ष भएको छ। पार्टी भवन निर्माण गर्ने चाहिँ प्रोसेस सुरु गरेको करिब करिब 1.5 वर्ष भइसकेको छ र त्यो चाहिँ पार्टीको चाहिँ उनीहरूले चाहिँ निर्णय पनि तह तहबाट निर्णय गरेको छ। तह तहबाट चाहिँ निर्णय गरेर एउटा आम चाहिँ म चाहिँ के छ भन्नलाई भने उनीहरूका कार्यकर्ता 5 लाख 5.5 लाख कति कार्यकर्ता छ भनेर जुन भनिरहेको छ, कार्यकर्ताको माझमा सर्कुलर भएर सबैबाट पैसा उठाउन थालिसकेका छ। पैसा उठाउन थालिसकेको र त्यसमा चाहिँ के छ भन्नलाई भने हरेक व्यक्तिले चाहिँ म चाहिँ के छ भन्नलाई भने सय सय रुपियाँ चाहिँ हाल्ने, सय सय रुपियाँ भनौँ न, महिनाको सय सय रुपियाँ हाल्ने। अझ चाहिँ म चाहिँ के छ भने एक दिनको आम्दानी हाल्ने भन्ने पनि त्यहाँनिर करिब करिब निर्णय पुगेको थियो। पछि होइन आम सबैको चाहिँ सहभागिताको लागि भनेर सय सय रुपियाँ चाहिँ कम्तीमा 100 रुपियाँ हाल्ने भनेर निर्णय गरेको दिनमा कतिजनाले त 10-10 लाखसम्म हालेका छन् त्यहाँ, कतिजनाले त 10 लाखसम्म हालेका छन्, कसैले 5-6 लाख रुपियाँ हालेका छन्। त्यो चाहिँ म चाहिँ पार्टी भवन निर्माणको लागि कलेक्सन चाहिँ म चाहिँ गर्ने भनेर चाहिँ भनेको यो आज कति चाहिँ 1.5 वर्षको अन्तरालमा कति उठिसकेका छ, पार्टीका कार्यकर्ताहरूले सबले हालिराखेका छन्। त्यत्रो हालिराखेको चाहिँ म चाहिँ कम्तीमा 100 रुपियाँ चाहिँ सबै पार्टी सदस्यले हाल्ने भनेको ठाउँमा त्यो हालिराखेका छन् र त्योभन्दा बढी बढी हालेका छन्। त्यो त न्यूनतम भनेको 100 त तपाईँको चाहिँ म चाहिँ कसैले चाहिँ 1000, कसैले 10,000, 10 लाखसम्म हाल्ने छन् त्यहाँ। त्यसरी हालेर उठाइराखेको ठाउँमा अब 81 त्यही पनि चाहिँ म चाहिँ के छ भन्नालाई भने 81 अपर जड जस्तो चाहिँ म चाहिँ यसरी चाहिँ म चाहिँ एउटा व्यक्ति, त्यही पनि अत्यन्त विवादास्पद व्यक्ति, मुद्दाहरू परिराखेको, दोषी नै ठहरिएर अरू पनि मुद्दा चलिराखेको, उहाँ चाहिँ विवादास्पद, राष्ट्रमै एउटा चाहिँ विवादास्पद व्यक्तित्व।
विशेष अदालतबाट त उहाँ दोषी नै ठहरार भएको व्यक्ति हो। तर सर्वोच्चले त फेरि लिन हुन्छ भनेर फेरि अस्ति चाहिँ नि फैसला गरिदियो त यो विषयमा त।
यसो छ, एउटा कुरा के छ भने
भनेपछि सर्वोच्चले फैसला गरिसकेपछि त त्यो विषय त अब चाहिँ नि ठिक रहेछ भन्ने कुरा त मान्नु पर्यो आम जनताको हिसाबले।
यसो हुन्छ, यसो हुन्छ, यसो हुन्छ, यसो हुन्छ, यसो हुन्छ। पब्लिकको चाहिँ म चाहिँ पब्लिकका चाहिँ म चाहिँ उसमा एउटा कुरा हुन्छ, समाजको चाहिँ भावनाको कुरा एउटा हुन्छ। किन भन्नलाई भने पार्टी भनेको चाहिँ खालि चाहिँ टेक्निकल्ली मात्रै चल्ने चाहिँ हुँदैन। एउटा चाहिँ म चाहिँ एउटा उसबाट चाहिँ म त्यो के अरे कानुनी चाहिँ म चाहिँ कानुनी दफाबाट मात्रै चल्ने पार्टी भनेको त जनताको माझ, जनताको भावनाको कदर गर्दै अगाडि बढ्ने पार्टी हो। पोलिटिकल क्यापिटल भनेको के हो? त्यो कानुनको दफाले मात्रै पोलिटिकल क्यापिटल बन्छ र?
तपाईँले भन्न खोजेको यसको मतलब आम जनता अथवा नेकपा एमालेका जति पनि कार्यकर्ता तथा नेकपा एमालेका जति पनि शुभचिन्तकहरू छन् उनीहरूलाई चाहिँ यो कुरा चित्त बुझेको छैन वास्तवमा।
एकदमै छैन, एकदमै छैन। यहाँ त बोल्नै नहुने भएर मात्रै हो, बोल्नै पाउने हो भनेदेखि चाहिँ नि 2/3 चाहिँ मतले यसलाई चाहिँ मतलब खारिज गर्छ। तपाईँको कुरा के छ भन्नाले तपाईँले जुन चाहिँ कानुनी कुरा गर्नुभयो चाहिँ एउटा पार्टी जनतासँग चाहिँ भिजेर जुन चाहिँ एउटा चाहिँ मतलब जनता र एउटा पार्टी भनेको पानी र चाहिँ माछा, पानी र माछा, पानी र माछा हो।
त्यो मुख्य कुरा चाहिँ के छ भने जनताको चाहिँ भावनालाई बुझेर चल्नुपर्छ। किन भन्नलाई भनेदेखि उनीहरूको चाहिँ मुख्य कुरा उनीहरूले हेर्ने भनेको पोलिटिकल क्यापिटल हो, पोलिटिकल इमेज हो, पोलिटिकल इमेज हो। पार्टीले पोलिटिकल इमेजतिर ध्यान दिनुपर्छ। त्यो भनेको कानुनी दफाले पोलिटिकल इमेज निर्माण हुँदैन। कानुनी दफाले कानुनी दफा पुरा गरेको, प्रोसेस पुरा गरेको, कानुनी प्रक्रिया पुरा गरेको, अब त्यो टेक्निकल्ली ठिक छ भनेको टेक्निकल्ली ठिक होइन, पोलिटिकल्ली ठिक हुनुपर्छ। टेक्निकल्ली होइन कि पोलिटिकल्ली ठिक हुनुपर्छ।
पोलिटिकल्ली अनुमोदन हुनु पर्यो भन्ने
पोलिटिकल्ली ठिक हुनलाई त जनताको भावना बुझेर चल्नुपर्छ।
जनताबाट भावना अनुसार हुनु पर्यो।
अब त्यो हजुर
अब मैले कुरालाई थोरै अब विषयान्तर गर्न चाहेँ।
हजुर हजुर
विगत 5 महिना अगाडिमा जाउँ हामी।
हजुर।
5 महिना अगाडि नेपाली नेकपा एमाले, माओवादी र रासोपाको सरकार।